विद्यार्थीहरूलाई गोली हानेर मारिएको स्पष्ट भिडियो बीबीसी वर्ल्ड सर्भिसले आफ्नो डकुमेन्ट्री मार्फत सार्वजनिक गरेको छ। भिडियोमा निहत्था विद्यार्थीहरू भाग्दै गरेका किशोरीहरू र स्कुलको पोसाकमा रहेका विद्यार्थीमाथि टाउको पछाडिबाट गोली हानिएको दृश्य प्रष्ट देखिन्छ। विश्लेषकहरू भन्छन्, सबैभन्दा डरलाग्दो कुरा यो हो कि कसरी यस्तो संवेदनशील सुरक्षा सूचना बाहिर जान सक्यो। नेपाल पुलिसका आइजिपीको अर्डर ट्रान्सक्रिप्ट सार्वजनिक हुनु गम्भीर प्रश्न खडा गर्छ।
त्यो दिन भिड नियन्त्रण गर्नुको सट्टा हाम्रो टिमले उनीहरूलाई शत्रु जस्तै ताकेर गोली चलायो।
यसपछि नेपालका आम नागरिकहरूले सरकारसँग तीव्र प्रश्न उठाइरहेका छन्। दर्शकवृन्द, यति बेला हत्यारा कहिले कारबाहीमा पर्छ? चुनावी माहौल छ भनेर सरकार यति ठुलो अपराधबाट पन्चिन पाउँछ? दोषीहरूलाई कारबाहीमा ल्याउने समय कहिले हो? विदेशी सञ्चार माध्यमले प्रमाण देखाइसक्दा पनि हाम्रो छानबिन आयोग किन मौन छ? किन निर्वाचन आयोगले उक्त भिडियो हटाउन प्रेस काउन्सिललाई पत्रचार गर्यो, जबकि भिडियो जनताको घर घर अनि हात हातमा पुगिसकेको छ? यी प्रश्न केवल राजनीतिक आलोचना होइन, यो नागरिकको सत्य जान्ने अधिकार, न्याय र राज्य जवाबदेहितासँग सम्बन्धित गम्भीर प्रश्न हुन्। अब के हो त पिटर वान? यो सामान्य शब्द होइन, यो प्रहरी कमान्ड संरचनामा उच्च तहको आदेश सङ्केत हो, जसको अर्थ हुन्छ भिड नियन्त्रणको नाममा घातक बल प्रयोग गर्ने अनुमति। बीबीसी डकुमेन्ट्रीले देखाएको छ कि यो आदेश आइजिपी चन्द्रकुबेर खापुङले दिएको थियो। यसले प्रमाणित गर्छ गोली चलाउने निर्णय व्यक्तिगत थिएन, बरु माथिल्लो कमान्ड तहको प्रत्यक्ष आदेशमा भएको थियो। अब प्रश्न केवल कसले गोली चलायो मात्र होइन, कसले आदेश दियो र यसको कानुनी नैतिक आधार के थियो। डकुमेन्ट्रीले अर्को महत्त्वपूर्ण तथ्य देखाएको छ। पहिला गोली चल्यो, त्यसपछि मात्र सिंहदरबारमा आगजनी भयो। यसले राज्य पक्षको बारम्बार दिएको दाबी सिंहदरबार जलाइएकोले बाध्य भएर गोली चलाउनु पर्योलाई पूर्ण रूपमा खारेज गर्छ। गोली चलाउनु प्रतिक्रिया होइन, बरु घटनालाई विस्फोटतर्फ धकेल्ने कारण बनेको देखिन्छ। दर्शकवृन्द, छानबिन समितिको प्रतिवेदन लुकाएर बीबीसीको डकुमेन्ट्री बाहिर लिएको भन्ने आलोचना पनि उठिरहेको छ यति बेला। तर यस्ता दाबीले गम्भीर प्रश्न खडा गर्छ कि यदि छानबिन समितिको प्रतिवेदन बलियो र निष्पक्ष छ भने किन सार्वजनिक गरिएको छैन? यदि राज्यसँग सत्य छ भने दृश्य प्रमाणसँग जुधेर जवाफ किन दिएको छैन? आज जनता कुनै बहाना स्वीकार गरिरहेका छैनन्। विद्यालय गएको आफ्नै सन्तान मृत्यु अवस्थामा घर पुर्याउने आमा बुबाको पीडा कसले बुझ्छ? उनीहरू।